ल अब काम गर्दा गर्दै हाम्रो गर्ने क्रममा हाम्रो देवीले चाहिँ मलाई मकै भुटेर ल्याएछ। यो यस्तो खालको मकै दुध लगाएको चिया। अब यहाँ त अब हिजो अस्ति सिसाको गिलासमा दुध लगाएको चिया चाहिँ यति ल यसको डबल खाइयो होला सबैले। के परे ऊ भनिरहेको थियो क्या।
छ्याङ जाँच।
अनि अब सामूहिक सन्दर्भमा ऊ रिप्लाई दिनु नमिल्ने, तर वासिम खाएको होइन, जाँड खाएको होइन हामीले।
चिया।
अब हाम्रो
त्यो मेरो भान्जाकै फेरि त्यस मात्रै गर्दैन।
हाम्रो
भान्जा आउनु न।
कहिले धान रोप्ने भन्ने विषयमा पनि सल्लाह हुँदैछ बुढाबुढीको। अब हामी सबै नभ्याउने, देवी पनि अब बजार दुईवटा बजार भ्याउनु पर्ने, मैले पनि अब अफिस भ्याउनु पर्ने, त्यो भएर गाह्रो छ। अनि नयाँ प्रविधिमा जानुपर्छ हो, अब चाहिँ मेसिनबाट रोप्नुपर्छ भन्ने चाहिँ निष्कर्ष निकालेको छु मैले चाहिँ। ल होइन भान्से उ गरेको
आउनुहुन्छ भान्सा, रोचक भान्सा, भान्सा पहिला आउनु न।
खाइसक्नु आँटिसक्यो।
एउटा गीत गाइदिउँ।
भोलि फेरि आएर यो रिपिट गर्नु पर्छ क्या। उताको पहिला आउनु, उताको त
सरुनले तासेछ के, तास्न चाहिँ अलिअलि तासेछ बिचराले, कहिले गरेको भए जिउँदैछ सिरु, अलिअलि तासेछ। अनि आपाले भन्नुभएको थियो भित्ता नतास्नु भुइँ तास्नु भनेछ, भुइँ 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 तास्दै गएछ।
नाली यसो खोल्दा हुन्छ भनेको।
अँ
यो त्यो गऱ्यो भने त्यो साइडकोलाई राम्रो हुन्छ क्या, चक्काले गर्दा नि। त्यो कुना भेट्छ नि त।
अहिले यसरी आलु लगाएपछि चाहिँ एकदम पानी अडियो क्या, मुसाको काल भएछ।
खै मुसा त्यता भेटिनँ
तर तपाईँको दबाई लागेन नि बाबा, यहाँ हेर्नु त जिउँदै जागी निस्को फेरि।
होइन नि, उयो अरूभन्दा
होइन एकदम पातलै लाउनु भयो क्या तपाईँले।
होइन हौ। त्यो त्यसको ट्याङ्कीको तिन खान्छ भनेको होइन।
3 ट्याङ्की बन्छ भन्थ्यो, तर आफूले चाहिँ त्यो भेटनरीको कुरा नसुन्नु रहेछ, कडा कडाइ लाउनु पर्ने रहेछ।
खै अब हुन त अब आफै
जसमा नानाहरूकोमा त अनि 2 दिन नै अरे अनि सुकेको सर्लक्कै नि यो यस्तो सुके नै गएको छ।
कति माल
थाहा भएन उनीहरूले त अब बाक्लो लायो होला। छैन नि, हामी त उति जागेर निस्क्यो त फेरि हरियो भई हुँदै गयो त।
होइन हौ, हुँदैन मर्छ
मर्दैन बाबा, फेरि हरियो फर्किसक्यो त नि।
भनेपछि लिएर हाल्नु त फेरि
कडा लाउनु पर्ने रहेछ क्या,
होइन। अर्को लागेको भाउजू
बरु ठुलो ल्याउनु पर्ने रहेछ कि, अनि कडा
होइन, भाउजूलाई सोध्नुपर्ने रहेछ क्या। त्यो त यस्तो हो नि, एक ट्याङ्कीमा एउटा बिर्को ऊ हाल्दा भइहाल्छ त। हाम्रो
कडा लगायो भने चाहिँ मर्ने रहेछ। प्रवेश दाइले पनि लाउने भन्दै
लानु भएन दाजुले, लानुभयो त
अलिकति लानुभयो पर
होइन, थोरै छ अरे दाजुको।
गणेश दाइले पनि लाउनु भएको सर्लक्कै जागेर निस्क्यो हेर्नु त उति।
दाजु कहिले लानु भएको?
तपाईँले लगाएको 1-2 दिनपछि दबाई हालेर आएको भन्दै हुनुहुन्छ, ट्याङ्की बोकिराख्नु भएको थियो।
ए हो,
यो न यो पानीले कुटेर होला हौ अहिले।
होइन हाम्रो भेटेन नि पानीले 3 दिन 4 दिन।
अनि खोइ त अनि अहिले त हिजोसम्म त पहेँलो थियो, अहिले त हरियो पो भएर आयो।
ऊ तर यताको त यताको पहिलो खाने हो होइन।
तर जागेर आउँदैछ क्या बाबा। साउने सङ्क्रान्ति
यो बन्चो लिएर यसलाई फेरि काटेर लानुपर्छ हौ।
मैले देखेको यसो कामै भएन उखालिदिएको होइन, ठिकै पनि हो नि, बार मात्रै भयो क्या।
दाइले पनि यो झाएछ होला आगो त, यसले पनि बारीलाई डिस्टर्ब गरिरहेछ नि। यस्तो हुँदो रहेछ क्या सरङको बाबा, यो धानबारीमा चाहिँ बिरुवा नहुनु पर्ने रहेछ, किनभने त्यसले चाहिँ घामको ताप पाउनु पर्यो क्या, अनि चाहिँ भरिलो पनि फल्छ होइन। सेपमा त लड्छ, भुसै भुस हुन्छ। अहिले हाम्रो त्यतातिर त्यो हाँगा बिगा काटे छिलेदेखि अहिले लड्नु छोडेको छ नि। यता अस्ति त्यो हाँगा बिगाले गर्दा लड्यो अलिकति, डाँडामा लड्नु छोडो।
तर त्यो जुवाहरूको घरदेखि यतापट्टि एउटा खोली खोला छ, थाहा छैन।
थाहा छ, यस्तो उकालो ओह्रालो त्यो बालुवामा आमाले लडाउँछस् लडाउँछस् त भन्दै थियो, तर नलडाइ लगे।
तर ती यसो रहेछ हौ देवी, हामी कहाँ जाँदा चाहिँ कहाँ जानुपर्ने रहेछ नि, डाइरेक्ट क्याम्पा होइन, छिट्टो सजिलो।
क्याम्पादेखि चाहिँ सजिलो रहेछ नि बाटो।
हिजो चाहिँ म जाँदा भ्लग बनाउँदै जाँदै थिएँ, त्यता भन्दा पनि सुरुमा यताबाट गयो।
हामी टाइम भएको भए धरमपुर निस्केर आउने कुरा थियो क्या, त्यो तिमीहरूसँग सरङपाड रात परिहाल्यो।
कहाँबाट साथी छुट्छ हौ त्यो?
त्यहाँबाट त सरङपाड अलिकति माथि रहेछ नि, त्यहाँ हो सरङपाड, यताबाट सिधा पर्छ भन्दै थियो, पिचै पिच पर्छ
होइन देवी, तिमीले भनेको भने त त्यो जुवाहरूको आयो नि, त्यो यता नआएर सिधै आयो भने माथि आएपछि फेरि यता त्यो उमा आउँछ क्या डाइरेक्ट, त्यो के पो यता यता सेप्दै ल्याउनुपर्छ क्या, जस्तो आउँदाखेरि उता दाहिने दाहिने सेप्दै सेप्दै आउनु पऱ्यो नि, ट्याक्कै त उमा आउँदैछ।
क्याम्पा होइन। अन्त नि भन्दै हुनुहुन्थ्यो क्याम्पा ओल्लो अरे पल्लो सरङपाड भन्दै हुनुहुन्थ्यो क्या बाटो। ए त मन्जु बहिनीको ससुराले त हाम्रो हजुरे फुपूहरू सबै चिन्नु हुँदो रहेछ।
त्यो तिमीले सरङपाडा त वाइ हो नि हौ क्याम्पा भन्दा,
के को वारी हो बा सरङपाड त नि होइन, क्याम्पाकै लाइन हो कि तल झर्नुपर्छ।
होइन नि?
अनि पाराबारी चाहिँ पारी हो क्या, वारी क्याम्पा, पारी पाराबारी
ऊ कुमारको घर पछाडि कमल पुल छ हो, कमल खोला।
हो त।
ए अँ भनेपछि अँ त्यही हो
कोमाहरूको घर नआइ नै कमल खोला आउँछ क्या।
होइन, वारिपारि यस्तो क्या, यता जाँदा त कमल खोला क्रस गरेपछि नि त कुमारको आउँछ नि।
अँ अँ हो त। अनि क्याम्पा भनेको त उयो के पो, क्याम्पा भनेको चाहिँ ए सरङपाड भनेको त त्यो खोलै तर्नु पर्दैन नि, वारी नै छ नि। क्याम्पा चाहिँ वारी, क्याम्पादेखि पारी सरङपाड अलिक तल छ हौ, क्याम्पाको तल छ हौ सरङपाड।
त्यो सरङपाडाबाट सिधा जाँदा चाहिँ पुग्यो होइन। होइन म फेरि एकचोटि जान्छु, त्यसो भ्लग बनाउँदै बनाउँदै जानुपर्छ क्या सबै, त्यता पनि निस्किन्थ्यो कुमारकोतिर।
सम्झना आइहाल्छ अब।
फिल्मको
किन्ने अत्तालिँदो रहेछ देखेँ, भोलि चाहिँ तिम्रो म फिल्म हेर्नु जाउँ है अरे त महिनादेखि बिचमा लाग्यो, थाहा छ मलाई।
लु लैजाऊ देवी, म काम गर्छु एकछिन बादमा।
ए भान्जालाई राखिन, कमिला गइसक्यो त हौ। ला कति छिटो कमिला भान्जा भान्जा, अरे बस्दा बस्दा कमिला यो निमिलोले चढ्यो।
देवी उता लैजाऊ त, म यहाँ गर्नु थाल्छु हौ।
ल हौ ल ल ल ल ल, हमारा भान्जा नहीं आए।
जाऊ है ल।